सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
सो साजन श्रेष्ठ एन्ड कुमार सागर बिचवाला म्याटर चाहिँ एकदमै सिरियस चाहिँ भएको छ र यो कन्ट्रोभर्सियल कुरालाई लिएर चाहिँ पुलिस केस पनि चाहिँ भएको रहेछ। यसको बारेमा पनि म तपाईँहरूलाई भन्नेवाला नै छु। सो के साजन श्रेष्ठले जानी जानी कुमार सागरलाई मोक गर्नु भएको हो त? सबै कुराहरूको बारेमा चाहिँ हामी यो भिडियोमा डिटेलमा बुझ्नेवाला छौँ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो नमस्कार सबैजनालाई, म कान्छी रेक्स र स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ भिडियोमा। सो सुरुबाट यो म्याटरलाई चाहिँ टोटल्ली डिटेलमा बुझौँ है त। सबै कुराहरू चाहिँ कसरी स्टार्ट भएको थियो भन्दाखेरि साजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटाको चाहिँ सुशान्त प्रधानको युट्युब च्यानलमा चाहिँ एउटा पोडकास्ट आउट भएको थियो र त्यो पोडकास्टमा चाहिँ साजन श्रेष्ठले कुमार सागरको गीत गाउनु भएको थियो र त्यो क्लिप चाहिँ पुरै सोसल मिडियाहरूभरि चाहिँ एकदमै भाइरल भएको थियो। सुरुमा त तपाईँहरू त्यो क्लिप चाहिँ हेर्नु होला।
पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा रेडियो।
कुमार सागर।
ल ल ल ल।
गाए गाए गाए, बवाल हो यार कुमार।
मैले अघि भने नि, मुटुमा लागेडा अरे।
के? मुटुमा लागेडा। ए ल, त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है। तर होइन, कुमार सागर लेजेन्ड हो।
बाबा।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छे।
र यो क्लिपले गर्दाखेरि चाहिँ कुमार सागरको फ्यान्सहरू चाहिँ साजन श्रेष्ठमाथि चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो, किनभने यो क्लिप हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ साजन श्रेष्ठले चाहिँ कुमार सागरलाई मोक गरेको भनेर भनिरहेका थिए, जसले गर्दाखेरि चाहिँ साजन श्रेष्ठले चाहिँ थुप्रै हेटहरू चाहिँ पाउनु भएको थियो। र रिसेन्टली येलो टिभीमा साजन श्रेष्ठको एउटा पोडकास्ट आउट भएको थियो, जहाँ चाहिँ साजन श्रेष्ठले आफू कुमार सागरको फ्यान रहेको भनेर बताउनु भएको थियो, एज वेल एज आइरहेको हेटरको बारेमा नि कुरा गर्नुभएको थियो।
तपाईँले मलाई एउटै रहेछ यार है।
मैले अस्ति पनि भनेको थिएँ त, हामीजना सेम सेम जस्तै लाग्छ कि मलाई।
श्रेष्ठ पनि पऱ्यो क्या।
एसएसबाट पनि आउँछ।
एसएसबाट एसएस लमा कसम कस्तो मिलेको।
त्यही भएर।
त्यही यार, अब मैले पनि अब के भने, बिहानै गाली खाएर आएछु होइन। म त अब यार मलाई कहिले कस्तो लाग्छ यार, कसरी मन नपराउनु कि मलाई जस्तो लाग्छ यार कहिले काहीँ। मलाई बिहान आज त्यो ठडायो क्या, रिसेन्टली त्यो सुशान्त दाईको पोडकास्ट गराएँ, अनि त्यहाँ मैले कुमार सागर ब्रोको गीत गाएँ नेवार टोनमा होइन। अब म गर्नलाई गएको होइन, मलाई अति नै मन पऱ्यो कुमार सागर, उसको म्युजिकहरू। पहिला म सुन्दैन थिएँ बरु, पछि तर यो हुन्छ नि उसको म्युजिकहरू सुन्दै गएपछि अर्कै अथेन्टिसिटी छ क्या उसको म्युजिकमा। मतलब एकदमै ट्रेडिसनल म्युजिक छ नि त। सिन्स अब म पनि नेवारै नै हो, अनि मैले पनि त्यस्तो बाजाहरू सुनेको छु। उसले चाहिँ नि त्यो अहिले अर्बन इन्स्ट्रुमेन्ट पनि छ, तर त्यो पुरानो इन्स्ट्रुमेन्टहरूमा कस्तो मजाले हुन्छ नि, फाइन क्राफ्ट हो क्या त्यो चाहिँ होइन उसको। अनि म त अति नै फ्यान हो, म त अब सो पनि जाँदैछु। अनि म एउटा मेरो एडमायर गरेर हो, अनि सुशान्त दाईकोमा मैले यत्तिकै अब गाएँ। अब कमेन्ट हेर्छु, गाली खाइरहेछ है, हुन्छ नि। अब के हो के हो क्या, मलाई त म खै म मान्छे त्यस्तो रिस उठ्दैछु कि हुन्छ नि, मान्छेले मलाई मनै नपराउने हो कि, म त के हो के हो कि अब के गरौँ भन्ने टाइपको क्या। बिहान मलाई खासै त्यस्तो कमेन्टहरूले इफेक्ट पर्दैन थियो, तर अब त्यो बिहानै त्यस्तो देखेँ होइन, अनि कस्तो त्यो अब अति नमजा लाग्यो क्या। नमजा भन्दा अब म फेरि मैले कम्प्लेन गर्न मिल्दैन क्या मैले मेरो तर्फबाट चाहिँ, because मेरो काम पनि अब अलिकति हुन्छ नि कमेडी काम भनेपछि कसैले न कसैले अफेन्ड गरि नै हालिन्छ होइन, वान वे अदर होइन। अब इभन लाइक रियाक्सन भिडियो गर्दैछु म होइन, अनि अब मैले नि अब कतिलाई अफेन्ड गरेको छु होला, छु, डेफिनेटली छु होइन। अनि मैले भने कम्प्लेन चाहिँ मैले पनि गर्न मिल्दैन कि मलाई यस्तो मान्छेले यस्तो भन्यो त्यस्तो भन्यो, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि साँच्चीकैमा मलाई नमन पराएको म हुन्छ नि, मलाई चाहिँ अब आएर न अब मन पराउने पनि हुनुहुन्छ होला, तर अब त्यो गालीहरू देख्दाखेरि चाहिँ कसम म चाहिँ मान्छे नराम्रो रहेछु कि जस्तो फिल चाहिँ हुने क्या।